नमस्कार, हामी जीके ब्लकमा छौँ। यतिखेर सिद्धि नेवा परिषदको परिसरभित्र ट्राफिक सप्ताहको र्याली आइरहेको छ। तपाईँहरूलाई हामी सबैको यहाँको दृश्य देखाउन चाहन्छौँ। तपाईँ जीके ब्लग्स लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। यहाँ र्यालीको अगाडि सुरक्षा अधिकारी हामी यहाँ देख्न सक्छौँ। जीके ब्लग हेर्दै हुनुहुन्छ भने तपाईँ ट्राफिक सप्ताह जिल्लाभरिका ट्राफिक कार्यालय सुभाष सर हुनुहुन्छ अगाडि, हामी देख्न सक्छौँ। यो ट्राफिक सप्ताह कार्यक्रम विभिन्न सुरक्षा निकाय लगायतका स्थानीयहरूको यसमा चाहिँ र्याली गइरहेको छ।
पालना गरौँ,
पालना गरौँ, पालना गरौँ, ट्राफिक नियम पालना गरौँ। नगर प्रहरी लगायतका रेड क्रस लगायतका स्काउट लगायतका सम्पूर्ण मर्निङमा देख्न सक्छौँ। मर्निङ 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 होम धरानको। हामी निकै नै लामो यो र्याली, प्रभात फेरी र्याली देख्न सक्छौँ। नेपाल पुलिस स्कुल धरान 13, त्यसै गरी विभिन्न विद्यालय लगायतका व्यक्तित्वहरूको यहाँ यो र्यालीमा सहभागिता रहेको छ। ट्राफिक सप्ताह मनाउनका लागि निकै नै उत्साहजनक बालबालिकादेखि लिएर सम्पूर्ण ट्राफिकहरूको उत्साहजनक उपस्थिति रहेको छ। नेपाल पुलिस स्कुल हामी देख्न सक्छौँ। यहाँ विभिन्न नाराहरू पनि लेखेको छ। एसपी सुन स्कुल। यहाँ हामी देख्न सक्छौँ। यदि तपाईँ यतिखेर जीके ब्लग्स हेर्दै हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। आज यो खास गरी ट्राफिक सप्ताह दिवस हो र ट्राफिक सप्ताहमा ट्राफिक नियमहरू उल्लङ्घन गर्नु हुँदैन भन्ने सन्देशका साथ आज जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले ट्राफिक सप्ताह आयोजना गरेको छ।
अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका उपस्थित सम्पूर्ण महानुभावहरूलाई न्यानो स्वागत गर्दै म कार्यक्रम सञ्चालक प्रहरी सहायक निरीक्षक गजेन्द्र तामाङ आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि यस समुद्घाटन कार्यक्रमका सभाध्यक्ष श्री नेपाल प्रहरी प्रदेश कार्यालयका कार्यालय प्रमुख श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक जयराम सापकोटाज्यू समक्ष अनुमति चाहन्छु।
ढिलो सुरु हुनुभएकोमा क्षमा चाहन्छु। प्रारम्भमा आसन ग्रहणको कार्यक्रम रहेको हुँदा नेपाल प्रहरी प्रदेश कार्यालय धरानका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्रीमान जयराम सापकोटाज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आजको ट्राफिक सप्ताह कार्यक्रम 2081 को समुद्घाटन कार्यक्रममा विभिन्न क्षेत्रबाट अतिथिज्यूहरू पाल्नु भएको छ। अतिथिज्यूहरूलाई स्वयंसेवकहरूले ब्याज वितरण तथा माला लगाई सम्मान गरिदिन अनुरोध गर्दछु। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रीमान हर्कराज राईज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रमुख श्रीमान अनुज घिमिरेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक श्रीमान मान मधुर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
को यो रोडमा ड्युटी गर्ने मान्छेले अलिकति हामी यो प्र्याक्टिस नभएर पनि अलिकति गाह्रो भइरहेछ। अन्यथा चाहिँ एकदमै रेस्पेक्ट सरले सबै महानुभावहरूले चाहिँ यसलाई चाहिँ एउटा हामीलाई सिक्ने मौका दिनु होला भन्दै म क्षमा चाहन्छु।
ट्राफिक नियम पालना गर्दा के के गर्ने भन्दाखेरि दुई तिनवटा कुरा हामीले यसलाई फोकस गरेका छौँ। त्यसमा चाहिँ बढी स्पिड सकेसम्म अहिलेको हाम्रो दुर्घटनाको एनालाइसिसमा चाहिँ सबैभन्दा बढी स्पिड कुदाइदिने, मापसे सेवन गरेर कुदाइदिने, लेन क्रस गर्ने, ओभरलोड क्षमताभन्दा बढी मानिस हाल्ने क्षमता जुन सिट क्षमताभन्दा बढी मानिस हाल्ने भएकोले हामीले त्यसलाई चाहिँ अब हामीले तपाईँहरूको उसमा चाहिँ प्रत्यक्ष सडकमै र चाहिँ हामीले यो सेवा, यो हामी ट्राफिक नियम पालन गरौँ भन्ने जुन हाम्रो अभियान छ र दुर्घटना न्यूनीकरण गर्ने अभियान छ र एकजना कुनै व्यक्तिको हाम्रो चाहिँ कार्यले चाहिँ सबैलाई एउटा जीवनको क्षति हुनुबाट बचाउनको लागि मेन प्रमुख उद्देश्य भएकोले आजको हामी यो ट्राफिक सप्ताह 14वटा जिल्ला, पूर्वाञ्चलको 14वटा जिल्लामा हाम्रो केन्द्रीय विराटनगरमा चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू लगायत अब हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी धरानमा आयोजना गरे। हामीलाई यसमा विशेष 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 धन्यवाद हाम्रो धरान नगरपालिकाको मेयर साहब, जसले हामीलाई प्रत्यक्ष धेरै सपोर्टहरू धरानको लागि धेरै सपोर्ट गर्नुभएको छ। उहाँले हामीलाई जुन ट्राफिक नियममा जुन एउटा दिलाउनु भएको, हामीलाई जुन एउटा ट्राफिक व्यवस्थापन गराउनु भएको, उहाँलाई हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय म लगायत मेरो टिमले उहाँलाई धेरै धेरै नमस्कार र धन्यवाद टक्राउँछु। त्यस्तै हामीलाई सङ्घीय प्रहरी कार्यालयको श्रीमान प्रहरी वरिष्ठ जयराम सरले जुन हामीपट्टि ट्राफिक उहाँलाई हाम्रो अग्रज जुन हाम्रो रेस्पेक्ट सर हुनुहुन्छ, उहाँले हामीलाई ट्राफिक सम्बन्धी तिमीहरूले गरेको प्रगति विवरणदेखि लिएर हामीलाई जति पनि हामीलाई जुन एउटा तिमीहरूले यो गर भनेर जुन एउटा सल्लाह सुझावदेखि लिएर हामीलाई जुन एउटा निर्देशन छ त्यसको लागि म सरलाई पनि एकदमै जय नेपाल टक्राउन चाहन्छु। त्यस्तै हाम्रो इलाका प्रहरी कार्यालय धरानले हामीलाई जुन एउटा हामी टिम बिना एउटा केही पनि सक्दैनौँ। हामीले टिमले जुन हामीलाई जुन ट्राफिक नियमको लागि हामीलाई मानबहादुर सरले जुन इलाका प्रहरी कार्यालयले जुन हामीलाई दिनुभएको छ, हामी टिम वर्क बिना केही पनि सक्दैनौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। त्यस्तै वडा प्रहरी कार्यालय, वडा कार्यालयले त झन् हामीलाई यो 2 नम्बरको वडा अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरूले त हामीलाई चाहिँ धेरै धेरै यसमा चाहिँ हामीलाई सही साथ सपोर्ट दिनुभएको छ। त्यही भएर अहिले आज बस पार्क हामीले धेरै व्यवस्थित गरेका छौँ। त्यस्तै हाम्रो अग्रज, हाम्रो भुपु सङ्घको डिएसपी साहब दुईजना, किरण सर, रुपेश, के रूपम लामा सर, इन्सपेक्टर साहबहरू, सही साहबहरू सबैले हामीलाई बेला बेलामा र भाइहरू तपाईँले यस्तो गर्नुहोस्, हामी अहिले बाहरवाला भए पनि उहाँहरूको निर्देशनमा हाम्रो किरण सरले झन् ल भाइ यो भएन, यहाँ वान वे चाहिँ ब्रेक भयो, तिमीले के हेरिरहेको छौ भनेर जुन एउटा हामीलाई निर्देशन छ त्यो एकदम हामीले सरहरूको एउटा चाहिँ हामीले उहाँहरूले भनेको के अरे निर्देशनलाई चाहिँ हामीले आत्मसात गरेर हामीले त्यसलाई सुधार गर्ने लानेछौँ। त्यस्तै हामीलाई जसले जति पनि हामीलाई सम्पूर्ण होप धरानदेखि लिएर विभिन्न लायन्स क्लबदेखि लिएर सम्पूर्णले दिनुभएको जुन एउटा साथ सहयोगले हामी यसरी नै अगाडि बढेका छौँ।
त्यो भन्दै मलाई यहाँ आज फेरि पनि मलाई यो हाम्रो प्रभात फेरीदेखि लिएर यो जुन आजको कार्यक्रममा सम्पूर्ण विशेष विशेष हाम्रो सबैभन्दा हामीलाई प्रत्यक्ष सपोर्ट गर्ने सञ्चारकर्मी, हेर्नुहोस् हामीलाई जुन यो हामी यहाँ मात्र भएर हुँदैन, यहाँ यतिले मात्र हुँदैन, हाम्रो सञ्चारमा सबै नेसनल र इन्टरनेसनल पुर्याउने हाम्रो सञ्चारकर्मी आदरणीय सरहरूलाई हामी म लगायत मेरो जिल्ला ट्राफिक हृदय धेरै हृदय रमणमा नमस्कार टक्राउन चाहन्छु। यहाँलाई केही हामीले भन्दाखेरि केही गल्ती भएमा यसलाई चाहिँ अन्यथा नसोच्नु, हामी अलिक रोडमा बढी खटिनु पर्ने भएकोले रोडकोले गर्दाखेरि हामीलाई अलिकति बोल्न चाहिँ नआउला। यसमा हाम्रो सरहरूलाई पनि हाम्रो एसए साहब, मेयर साहब लगायत हाम्रो इलाका प्रशासनको हाकिम साहब, हाम्रो डे साहबहरू यहीँ हुनुहुन्छ, मेरो रेस्पेक्ट मान्छ, उहाँहरूसँग पनि मैले क्षमा माग्दै बिदा हुन्छु। हस् त, जय नेपाल, धन्यवाद, नमस्कार।
अनुसार हामी कार्यक्रमको मुख्य चरणमा आइसकेका छौँ। ट्राफिक सप्ताह 2081 को औपचारिक समुद्घाटनको लागि यस कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज राईज्यूलाई पानासमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिन विनम्र अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू। हामीलाई भर्खरै जानकारी प्राप्त भएअनुसार यो सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा निकायका उच्च पदाधिकारीज्यूहरूको पनि यस कार्यक्रम स्थलमा आगमन हुनै लागिरहेको छ।